बढी कुनै परियोजना सरियोजना हामी मान्दैनौँ। यिनीहरूको गणतन्त्र हेरियो छाडातन्त्र, यिनीहरूको विकृति व्यथिति हेरियो, हामीलाई कोही अब चाहिँदैन, हामीलाई चाहियो राजतन्त्र। राजा बिना अब हामी बाँच्न नसक्ने अवस्था भइसक्यो भनेर जनता सडकमा आउनेछन् र आइ नै राख्नेछन्। यस्ता परियोजना सरियोजना पारित यो पारित केही पनि हुँदैन, लान्छन् फर्काएर उतै लानुपर्ने बाध्यता हुन्छ। हजुर जिउ जिउ सकिएन, गर्न त गरेको थियो मानेनन् भनेर पठाइदिन्छन्। यता 5-6 खर्ब खाए अरे भने पनि सुन्दैछु।
यस्ता खालको राष्ट्रघाती सम्झौता गरे हैन, जनताहरू वास्तवमा धेरै निराश छन्
क्या खुसी छन् कोही कोही त दाजु। अघि बिहान एकजना नेता नेतिनीले फोन गर्नुभएको थियो, ए उहाँ त्यो संस्था हो, त्यो एउटा कुनै कम्पनी हो, त्यो चिज अरूलाई नै दिनेछन्, यहाँबाट फिर्ता लैजानेछन् र यो चिज अहिले पास गरिएको भन्न मिल्दैन।
अनि एमसीसी पास गरेको होइन।
यो कुरा तपाईँले आफै के बुझ्नु पर्यो भने एक्जाम दिएको छ, रिजल्ट चाहिँ आउन बाँकी छ नि त। उहाँका नेताहरू पनि बोल्न पर्यो होला नि त, उहाँका चाहिँ राष्ट्रपतिहरू पनि बोल्न पर्यो होला नि त। यो त ठुलै योजना भनेर त एउटा हुन त उहाँहरूको लागि केही लाग्दैन, हाम्रा लागि पो ठुलो भयो। 60 अर्ब खर्ब पैसा आउँछ भन्दा त नेपाल त चिल्लै हुने भयो भन्ने एक मनको एउटा खुसी छ। अब हेर्नु न, यही एमसीसी नो एमसीसी भन्नेहरू आज त्यो उहाँ नेताको कुरा सुनेर yes yes good good Nepal MCC good luck भनेर चाहिँ हाम्रै नेपालीहरूले लेखिराख्नु भएको छ। हामी त दुई चिउरे कुरा गर्दैनौँ, म एउटै कुरा नै हो। मैले पास हुन्छ भने मेरो त रिजल्ट आउन बाँकी छ, म फेल कि पास त अब आउन बाँकी छ। म फेरि आकाशको तारा होइन, तपाईँसँग यो पनि बोलेको थिएँ, कुनै जुन होइन, कुनै चन्द्रमा होइन, मैले भनेको कुरा सबै मिल्नको लागि। यहाँ रिजल्ट आउन बाँकी छ भने बोल्छन् किन? यहाँको नेताले कोठे राजनीति एउटा कोठामा बसेर उनीहरूको 10 जना 5 जना मान्छे राखेर त्यो पनि कराइराखेका छन्, कोही भाँडभैलो गरिराखेका छन्। जबरजस्ती एउटा संसदमा पनि राम्रोसँग नमिलाइकन जबरजस्तीकरणले कुनै पनि काम गर्छ भने यो देशको लागि घातक हो भन्ने कुरा जनता राजनीतिक दलका लागि घातक हो, देशको लागि हाम्रा लागि राम्रै भएको हुनुपर्छ। किनकि अब अर्को संस्था आउँछ नि त, यो त हराउँछ। सङ्घीय संविधानै यही तरिकाले ल्याएको छ, गणतन्त्रै यही तरिकाले ल्याएको छ, धरापमा पारिएको छ भनेपछि कैयौँ देशमा कम्युनिस्टहरू सकिँदै आएका छन् भने अब कम्युनिस्टको अन्त्य पनि हो अर्को कुरा भने यो एमसीसी अझ मेरो कुरामा हजुरलाई भन्ने हो भने चाहिँ पास भएको होइन, यो एक्जाम दिएका हुन्, अब रिजल्ट आएर पास फेल त अब आउन बाँकी छ। यो चिज फिर्ता पठाउनु पर्ने बाध्यता यिनै पास गरेका नेता पास गर्यौँ है भनेर कागजी कुरा अथवा चाहिँ यसो नर्मल कागजी गरेर ओरिजिनल कागज चाहिँ गरे, बिए दर्ता पनि गरे, लोग्ने स्वास्नी भिन्दा भिन्दै बस्छन्, घरमा भित्राएको छैन भने जस्तै हो। कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ। हजुर हजुर बुझ्नुभयो नि कुरो, के बुझ्नुभयो भन्नु त?
ए यहाँले भने जसै गरी त्यो एमसीसी टेबल गर्दै गर्दाखेरि पनि त्यो चर्को स्वरमा भाषण गर्ने गगन थापा भयो, अनि अर्थमन्त्री भयो, शेरबहादुर देउवा भयो, रुन्चे मुख थियो।
न
उनीहरूले ल्याएको एजेन्डा जबरजस्ती पास गर्छु भनेको चिज त पास भएपछि खुसी हुनुपर्ने।
ह्याप्पी हुनुपर्ने
वास्तवमा ती नेताहरूको अनुहारमा त चमक देखिएको थिएन, त्यो किन होला?
अन्तिम हो त हजुर दाजु। अनि यो त राजनीतिक षड्यन्त्र हो, यो त राजनीतिक नौटङ्की हो। यो मैले हिजो पनि लेखेँ, मैले भनाइ अति खाएको छु, त्यो भनाइ त्यो जथाभावी लेख्नेले बेहोर्नु पर्छ पर्दैन, भोलि मैले त्यो जानेको छु। अहिले लेख्दै गर्नुहोस्, भोलि मेरो पनि होला नि, मेरो पनि अदालत, मेरो पनि कानुनमा कुरा सुन्छन् होला नि। म एउटा छोरी चेलीमाथि मैले के के नगरे जस्तो, म भ्रष्टाचारी जस्तो, मैले अनुमोदन ल्याएँ जस्तो, म देशको नेता जस्तो, नेतिनी जस्तो गरेर मलाई गाली गर्ने, म एउटा सामान्य गरी खाने मान्छे हो, म देउतै भगवान त हो भनेको छुइनँ नि त मैले। म पनि मान्छे हो, मान्छेभित्र आएको दैवी शक्तिले देख्यो होला केही कुरा, केही कुरा देखेन, के सबै कुरा सत्य हुनुपर्छ त? सत्य भएको भए म आकाश छोएर आउँथेँ नि त, माथि पुगेर तल झर्थेँ होला नि त। म सिंहासनमा पुगेर आउँदाखेरि त मानिसहरू चक्क पर्थ्यो होला, चकित हुन्थ्यो होला, छक्क परेर हेर्थे होला। नै छ दाजु, केही भएको छैन, हो हुनुहोस्। अनि अर्को
अब युवा नेताहरूमा को भविष्य गरौँ, योगेश भट्टराई, गगन थापा, अब बुढाहरू त अब कति नै छ र 2-4 वर्ष हुन् होइन। योगेश भट्टराई, गगन थापा, तपाईँको महेश बस्नेत, अनि अहिले मैले नै भने राजेन्द्र लिङ्गदेन, यिनीहरू अब सत्ता र शक्तिमा आउने सम्भावना प्रबल प्रचुर भएर आएका छन्।
के
के यिनीहरू राष्ट्रको पक्षमा छन् वा यिनीहरूको भविष्य के छ?
यिनीहरू राष्ट्रको पक्षमा केही छन् केही छैनन्। जस्तै पूर्व संस्कृति मन्त्री हुनुहुन्छ, उहाँको नाम नभनौँ, बुझिहालियो होला। उहाँले जनताले तिर्छन् त, तिर्नेले तिर्छन् त, तिर्नुपर्छ त भन्नुभयो। मन्त्रीज्यूले त हो बोल्ने, अभर परेको छ, यहाँ कोरोना भनेको छ, मान्छेका लास आएका छन्, उहाँले त्यसो भन्नुभयो। मलाई त्यो शब्द उहाँको मन परेन, पटक्कै मन्त्रीले बोल्ने त्यो शब्द होइन। अब अर्का एकजना मन्त्री भन्नुभयो, उहाँ काङ्ग्रेसका हुनुहुन्छ, उहाँले आरोप लाउनुभयो दरबार हत्याकाण्ड राजालाई, प्रमाण पुर्याउन नसक्ने कुरा किन उहाँले बोल्नुभयो, त्यो कुरा पनि उहाँले प्रमाण पुर्याउनु पर्छ।
त्यसको दुष्परिणाम उहाँले भोग्नुपर्छ जनताको।
भोग्दै हुनुहुन्छ, कुहिसको लम्पसार भएर जुत्ता फुकालेर राजालाई ढोग्या पनि देखियो त अङ्कल। क्वेसन लिएर मास्टरले यसलाई क्वेसन दिएर तिमीले पास गरेपछि मात्रै तिमी पास हुन्छौ भनेको छ। मास्टरले दिएको क्वेसन चाहिँ नहेरिकन केही पोइन्टेड 5-7 वटा कुरालाई मिलाई चलाइकन अनि व्याख्यात्मक तरिका ढङ्गले कालो कालो मुख लाउँदै डराउँदै जनतालाई चाहिँ बाहिर राखेर, सडक बाहिर राखेर काँडे तारले घेरिएको त्यो एउटा भवनभित्र बसेर यिनीहरूले जबरजस्ती तरिकाले यो राष्ट्रघाती एमसीसी जुन बाहिर जुन जुन देशमा चाहिँ राष्ट्रघात भएको छ त्यो देशको लागि राष्ट्रहित भएको छैन, राष्ट्रघात भएको छ, त्यहाँ चाहिँ एकदम विभिन्न व्यक्तित्वहरू मरेका छन्, भोकमरी भएको छ, विभिन्न पीडा समस्याहरू झेल्नु परेको छ। यो अवस्थामा त्यो देख्दै गर्दा हामीले यहाँ बोल्दै थियौँ। म पनि बोल्नेमा सपोर्टर केमा भन्दा नो कि यस भन्दाखेरि नो भन्नेमा थिएँ। एउटा कुरा म सामाजिक नारी भएको हुनाले, अर्को म भविष्यवाणी गर्छु, यो मेरो अहिले पनि भविष्यवाणी गर्छु, यो भएको होइन। एक्जाम क्वेसन दिएर एक्जाम लेखेका हुन्, पास हुन त बाँकी नै छ। अब यहाँको युएस एम्बेसीको के के डकुमेन्ट्स लिएर त हुँदैन नि, बकाइदा फाइलसहित आउनु पर्यो होला, त्यहाँ सिस्टम भएन, एक टुक्रा पनि तलमाथि हुनु हुँदैन भनिएको छ, भनिएकै थियो पहिला। भनेपछि उनीहरूले त विभिन्न तौर तरिकाले आफ्नो मन इच्छा खुसीले बेथिति तरिकाले जसरी त्यो 2 करोड 92 लाख जनतामाथि तलमाथि हस्तक्षेप गरिकन झुट बोलेर यिनीहरूले राजनीति गरिरहेछन्। यो त झुटको खेती सरासर हो। यो राष्ट्रघाती यो एमसीसी फिर्ता लैजान्छन् उनीहरू। अभर परिसकेपछि, उनीहरूलाई अप्ठ्यारो परिसकेपछि उनीहरूले अवश्य पनि उनीहरूको आफ्नो त्यो संस्था हो, त्यो एउटा
समसामयिक विषयमा कुरा गर्न र पछिल्लो राजनीतिक घटनाक्रम जुन भविष्यवाणी सम्बन्धी पनि थियो, यो एकदम केन्द्रित थियो र जनताहरू सुन्न लालायित थिए। एक वरिष्ठ र सत्य तथ्य कुरा भविष्यवाणी गर्नुहुने माता जो चर्चित हुनुहुन्छ नेपालमा, सबैको सर्वाधिक खोजीको पात्र हुनुहुन्छ सबिता माता, स्वागत गर्छौँ हामी उहाँलाई। स्वागत छ माताजी,
हजुर नमस्कार है दाजु, नमस्कार। अनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, अनि राष्ट्रघाती एमसीसी पास गर्ने प्रयास गरेर लम्पसार बनेर विदेशी हरियो नोटमा बसेर बेचेर बस्नेहरू ती दलाल नै भन्न चाहन्छु, विदेशी तिनीहरू नेताहरूलाई पनि यो सुन्नलाई मेरो कडा जवाफ नै लिएर आएको छु।
आराम हुनुहुन्छ?
ठिकै छु अहिले त, बिजी थिएँ भक्तजनसँग, फेरि अर्को एउटा अन्तर्वार्ता थियो, त्यस्तै छ।
त्यही त, अब हामीले अघिल्लो हप्ता चाहिँ यहाँसँग यो एमसीसीको बारेमा पनि बहस गरेका थियौँ। माता जबरजस्त खरो वक्ताको रूपमा पनि र भविष्यवाणीकर्ताको रूपमा र त्यतिकै प्रिडिक्सन, राजनीतिक अध्ययन प्रिडिक्सन पनि र नेपाल अहिले पछिल्लो दशक, एक दशकदेखि चाहिँ नेपालको राजनीतिमा दखल राख्ने भविष्यवाणी गर्दै आउनुभएको छ। एमसीसी त अनुमोदन गरे नि माता, यसमा चाहिँ हाम्रो भनाइ के छ? जस्तै यहाँले चाहिँ पहिले पटक पटक यो एमसीसी अनुमोदन हुँदैन, पास हुँदैन भन्नुभएको थियो, यो अनुमोदन गरे, यसलाई कसरी हेर्नु भएको छ अहिले?
अब यो कसरी अनुमोदन गरे हुन्छ त दाजु? क्वेसन लिएर मास्टरले यसलाई क्वेसन दिएर तिमीले पास गरेपछि मात्रै तिमी पास हुन्छौ भनेको छ। मास्टरले दिएको क्वेसन चाहिँ नहेरिकन केही पोइन्टेड 5-7 वटा कुरालाई मिलाई चलाइकन अनि व्याख्यात्मक तरिका ढङ्गले कालो कालो मुख लाउँदै डराउँदै जनतालाई चाहिँ बाहिर राखेर, सडक बाहिर राखेर काँडे तारले घेरिएको त्यो एउटा भवनभित्र बसेर यिनीहरूले जबरजस्ती तरिकाले यो राष्ट्रघाती एमसीसी जुन बाहिर जुन जुन देशमा चाहिँ राष्ट्रघात भएको छ त्यो देशको लागि राष्ट्रहित भएको छैन, राष्ट्रघात भएको छ, त्यहाँ चाहिँ एकदम विभिन्न व्यक्तित्वहरू मरेका छन्, भोकमरी भएको छ, विभिन्न पीडा समस्याहरू झेल्नु परेको छ। यो अवस्थामा त्यो देख्दै गर्दा हामीले यहाँ बोल्दै थियौँ। म पनि बोल्नेमा सपोर्टर केमा भन्दा नो कि यस भन्दाखेरि नो भन्नेमा थिएँ। एउटा कुरा म सामाजिक नारी भएको हुनाले, अर्को म भविष्यवाणी गर्छु, यो मेरो अहिले पनि भविष्यवाणी गर्छु, यो भएको होइन। एक्जाम क्वेसन दिएर एक्जाम लेखेका हुन्, पास हुन त बाँकी नै छ। अब यहाँको युएस एम्बेसीको के के डकुमेन्ट्स लिएर त हुँदैन नि, बकाइदा फाइलसहित आउनु पर्यो होला, त्यहाँ सिस्टम भएन, एक टुक्रा पनि तलमाथि हुनु हुँदैन भनिएको छ, भनिएकै थियो पहिला। भनेपछि उनीहरूले त विभिन्न तौर तरिकाले आफ्नो मन इच्छा खुसीले बेथिति तरिकाले जसरी त्यो 2 करोड 92 लाख जनतामाथि तलमाथि हस्तक्षेप गरिकन झुट बोलेर यिनीहरूले राजनीति गरिरहेछन्। यो त झुटको खेती सरासर हो। यो राष्ट्रघाती यो एमसीसी फिर्ता लैजान्छन् उनीहरू। अभर परिसकेपछि, उनीहरूलाई अप्ठ्यारो परिसकेपछि उनीहरूले अवश्य पनि उनीहरूको आफ्नो त्यो संस्था हो, त्यो एउटा कुनै कम्पनी हो, त्यो चिज अरूलाई नै दिनेछन्, यहाँबाट फिर्ता लैजानेछन् र यो चिज अहिले पास गरिएको भन्न मिल्दैन।
अनि एमसीसी पास गरेको होइन
यो कुरा तपाईँले आफै के बुझ्नु पर्यो भने एक्जाम दिएको छ, रिजल्ट चाहिँ आउन बाँकी छ नि त। उहाँका नेताहरू पनि बोल्न पर्यो होला नि त, उहाँका चाहिँ राष्ट्रपतिहरू पनि बोल्न पर्यो होला नि त। यो त ठुलै योजना भनेर चाहिँ एउटा हुन त उहाँहरूको लागि केही लाग्दैन, हाम्रा लागि पो ठुलो भयो। 60 अर्ब खर्ब पैसा आउँछ भन्दा त नेपाल त चिल्लै हुने भयो भन्ने एक मनको एउटा खुसी छ। अब हेर्नु न, यही एमसीसी नो एमसीसी भन्नेहरू आज त्यो उहाँ नेताको कुरा सुनेर yes yes good good Nepal MCC good luck भनेर चाहिँ हाम्रै लेखिराख्नु भएको छ। हामी त दुई चिउरे कुरा गर्दैनौँ, म एउटै कुरा नै हो। मैले पास हुन्छ भने मेरो त रिजल्ट आउन बाँकी छ, म फेल कि पास त अब आउन बाँकी छ। म फेरि आकाशको तारा होइन, तपाईँसँग यो पनि बोलेको थिएँ, कुनै जुन होइन, कुनै चन्द्रमा होइन, मैले भनेको कुरा सबै मिल्नको लागि। यहाँ रिजल्ट आउन बाँकी छ भने बोल्छन् किन? यहाँको नेताले कोठे राजनीति एउटा कोठामा बसेर उनीहरूको 10 जना 5 जना मान्छे राखेर त्यो पनि कराइराखेका छन्, कोही भाँडभैलो गरिराखेका छन्, जबरजस्ती एउटा संसदमा पनि राम्रोसँग नमिलाइकन जबरजस्ती करले कुनै पनि काम गर्छ भने यो देशको लागि घातक हो भन्ने कुरा जनता राजनीतिक दलका लागि घातक हो, देशको लागि हाम्रा लागि राम्रै भएको हुनुपर्छ। किनकि अब अर्को संस्था आउँछ नि त, यो त हराउँछ। संविधानै यही तरिकाले ल्याएको छ, गणतन्त्रै यही तरिकाले ल्याएको छ, धरापमा पारिएको छ भनेपछि कैयौँ देशमा कम्युनिस्टहरू सकिँदै आएका छन् भने अब कम्युनिस्टको अन्त्य पनि हो अर्को कुरा भने यो एमसीसी अझ मेरो कुरामा हजुरलाई भन्ने हो भने चाहिँ पास भएको होइन, यो एक्जाम दिएका हुन्, अब रिजल्ट आएर पास फेल त अब आउन बाँकी छ। यो चिज फिर्ता पठाउनु पर्ने बाध्यता यिनै पास गरेका नेता पास गर्यौँ है भनेर कागजी कुरा अथवा चाहिँ यसो नर्मल कागजी गरेर ओरिजिनल कागज चाहिँ गरे, बिए दर्ता पनि गरे, लोग्ने स्वास्नी भिन्दा भिन्दै बस्छन्, घरमा भित्राएको छैन भने जस्तै हो कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ। हजुर हजुर बुझ्नुभयो नि कुरो, के बुझ्नुभयो भन्नु त?
ए यहाँले भने जसै गरी त्यो एमसीसी टेबल गर्दै गर्दाखेरि पनि त्यो चर्को स्वरमा भाषण गर्ने गगन थापा भयो, अनि अर्थमन्त्री भयो, शेरबहादुर देउवा भयो, रुन्चे मुख थियो।
न
उनीहरूले ल्याएको एजेन्डा जबरजस्ती पास गर्छु भनेको चिज त पास भएपछि खुसी हुनुपर्ने, वास्तवमा ती नेताहरूको अनुहारमा त चमक देखिएको थिएन, त्यो किन होला?
ह्याप्पी हुनुपर्ने अन्तिम हो त हजुर दाजु। अनि यो त राजनीतिक षड्यन्त्र हो, यो त राजनीतिक नौटङ्की हो। यो मैले हिजो पनि लेखेँ, मैले भनाइ अति खाएको छु, त्यो भनाइ त्यो जथाभावी लेख्नेले बेहोर्नु पर्छ पर्दैन, भोलि मैले त्यो जानेको छु। अहिले लेख्दै गर्नुहोस्, भोलि मेरो पनि होला नि, मेरो पनि अदालत, मेरो पनि कानुनमा कुरा सुन्छन् होला नि। म एउटा छोरी चेलीमाथि मैले के के नगरे जस्तो, म भ्रष्टाचारी जस्तो, मैले अनुमोदन ल्याएँ जस्तो, म देशको नेता जस्तो, नेतिनी जस्तो गरेर मलाई गाली गर्ने, म एउटा सामान्य गरी खाने मान्छे हो, म देउतै भगवान त हो भनेको छुइनँ नि त मैले, म पनि मान्छे हो। मान्छेभित्र आएको दैवी शक्तिले देख्यो होला केही कुरा, केही कुरा देखेन, के सबै कुरा सत्य हुनुपर्छ त? सत्य भएको भए म आकाश छोएर आउँथेँ नि त, माथि पुगेर तल झर्थेँ होला नि त। म सिंहासनमा पुगेर आउँदाखेरि त मानिसहरू चक्क पर्थे होला, चकित हुन्थे होला, छक्क परेर हेर्थे होलान्, दर्शन गर्थे होलान्, ढोग्थे होलान्। यहाँ त आज हजुरको ढोङ्गे परम्परा छ। अब एमसीसी पास हुन्छ कि हुँदैन त के भविष्यवाणी सोधिरहनुहुन्छ हजुरहरूले? पश्चिमा संस्कृति भित्र आएर नौटङ्की गर्दै गर्दा हरियो नोट ल्याएर चाहिँ 60 खर्ब आउँदैछ भनेर खाउला भनेर हामी बसेका हौँ र हामी त अब त झन् डरलाग्दो आन्दोलन हुँदैछ, भाँड भैलो त अब मचिँदैछ। केपी शर्मा ओली लगायत प्रचण्ड नेता अङ्कलले उहाँहरूले नौटङ्की गरिकन नाटक वरिपरि घुमाई फिराई लास्टमा त्यही गरे गरेनन्। यो चिज अब देशको लागि होइन, नेताको लागि घातक हो। यो तुरुन्तै उनीहरूले फिर्ता पठाउनु पर्ने बाध्यता हुन्छ। यहाँ एमसीसी पारित भएको छैन, यिनीहरूले कागजमा गरेर हुँदैन, हामी जनतालाई पनि सोधिनुपर्छ। नसोधेको चिज एक त यहाँ पारित भएर काम गर्दैन, हुँदैन, मिल्दैन।
ए यो
ल बुझ्नुहोस् हजुर।
यहाँले जुन 72मा संविधान लागू गर्यो त्यो कागजीमा लागू गर्यो, जनताले स्वीकारेनन्, कोठामा बसेर त्यो पनि बालबाला प्रधानमन्त्रीलाई पनि थाहा नदिकन, जस्तै शेरबहादुर के अरे गिरिजाप्रसाद कोइरालालाई त्यो संविधान हुँदै गर्दाखेरि झुक्क्याएर मलाई त धर्मनिरपेक्ष थाहै थिएन भन्यो नि त उनले,
हजुर कोठामा बसेर दाजु भरम थाहा नदिकन झुक्क्याएर संवैधानिक राजतन्त्रको कुरा थियो रे, राजा चाहिँ राख्नु पाउने भनेर सीमित राखिएको थियो रे।
थियो रे, तर यिनीहरूले गुपचुपमा अन्डर टेबल गरे, नेपाली जनताले स्वीकारेन।
यही हो दाजु, यही हो, यही हो।
त्यसै गरी यो एमसीसी पनि जनताले स्वीकारेको छैनन्,
अचाँडै ऊ फिर्ता जाँदैछ, यो केही पास भएको होइन, उनीहरूले चाहिँ फिर्ता लाँदैछन्। अब यो के को पास? यहाँ त तपाईँ सिरिया दाजु, सिरिया, अफगानिस्तान, अर्को कुन कुन धेरै धेरै डरलाग्दा देश छन्, जस्तै अहिले युक्रेनमा भइरहेछ, के भएको छ त?
उनीहरूले लान्छन् कि नेताहरूले फिर्ता पठाउँछन्। अहिले युक्रेन
युक्रेन के भयो? धनी रहेछ युक्रेन, युक्रेनमा क्षमता रहेछ। आज रसियाले चाहिँ गोली बाम बारुद गरिराखेको छ। 2022 त युद्धकै साल हो नि त। अब भाँड भैलो त अझ देखिँदैछ, त्यहाँ हुँदा त यहाँ पनि मचिने छ नि, यहाँका मान्छेलाई पनि त छेदविच्छेद हुनेछ नि।
2022 चाहिँ युद्धकै साल हो।
हो त दाजु, 2022कै दिन बोलेको छु लाइभमा, स्ट्याटस हेर्नु र गोर्खा लाइभमा हेर्नु, हजुरसँग ढिलो भेट भयो मेरो
ए त्यसको उदाहरणको रूपमा चाहिँ युक्रेनमा अहिले रसियाले गरेको आक्रमण, अनि अमेरिकाको साइडमा आएर युक्रेन उम्ल्यो, दुध धेरै उम्लेपछि रसियाले हान्यो, पोख्यो।
भयो त हजुर। अब ठुल्ठुलो, अब हेर्नु दाजु, उम्ल्यो, पोखिन्छ पोखिन्छ हजुर।
अब के भयो भने अमेरिका ब्याक सरो, नेटो सेना ब्याक सरो, युक्रेनले मार खेल्यो भनेपछि।
अब कयौँ मान्छे हजुरको एउटा उसमा खाली नहुने नै देखियो भनेपछि अब बुझ्नु न दाजु कुरो, तपाईँले यहाँ बुझ्नुपर्ने अर्को छ षड्यन्त्र हौ हजुर।
हजुर,
अब ठुल्ठुला विमान दुर्घटना गरिँदैछन् नेपालमा को कुरो फरक छ, यहाँ केही होइन, यहाँ केही हुँदैन हजुर।
नेपालमा
ढुक्क हुनु, यो पवित्र भूमि, यो देवभूमि, यो भगवान्ले उत्पत्ति भएको भूमि हो। यो भगवान नै भगवान, यहाँ पसिना आउँछ भगवानमा।
हो
हामी अलौकिक शक्तिमाथि विश्वास गर्छौँ। मसँग गर्न पर्दैन, म खुलेआम बोल्दै गर्दा मलाई कालो मोसो दल्ने भए कोही मलाई के गर्ने भए, यहाँ बलात्कारीलाई, यहाँ हत्यारालाई सजाय यहाँ त्यसले पाउँदैन, त्यो खुलेआम हिँडिराखेको छ, बोलिराखेको छ, नाचिराखेको छ भने दाजु मैले के गरेँ, के बिगारेँ? ल भन्नु आफै। तपाईँ यहाँ भाइरललाई माथि पुर्याउने, हामी पनि होला नि भाइरल कुनै दिन त। 12 वर्ष 13 वर्ष अगाडि त एक्लै एक्लै यो नारी बोल्थ्यो नि त, यो नारीको यो केटीको कुरा सुनिदिने को भयो त? कोही भयो?
भएन,
म पनि केटी मान्छे हो, बिरामी हुन्छ होला, दिमाग दुख्छ होला, सबै भविष्यवाणी हुन्छ र मैले एउटा स्ट्याटस लेख्दै गर्दाखेरि के म साँच्चै त्यो भएरै लेखेको हुन्छु होला त? आज सबै कुरा भविष्यवाणीमै मात्रै सीमित हुन्छ होला त? मैले यहाँ कथा व्यथा कुराकानी पनि त गर्दैछु नि दाजु, होइन?
हो एकदम एकदम।
यहाँ चाहिँ जे बोल्यो त्यही भविष्यवाणी मानिदिने, यो पनि भ्रम छ मान्छेको। अर्को कुरा म खुलेआम भन्छु, यो राष्ट्रघाती एमसीसी दुनियाँलाई थाहा छ, जुन जुन देशमा भएको छ त्यहाँ त युक्रेन जस्तो यहाँ युद्ध ल्याउनको लागि, लडाइँ ल्याउनको लागि यी नेता अब भनेर फरार हुनेछन्, भाग्नेछन्, यिनीहरूले यहाँ बस्न पाउने छैनन्। नेताको घर घरमा ढुङ्गा हानिनेछन्। मैले अब देखेको है हजुर, गोली बारुद बम विस्फोट हरेक हुनेछ दाजु।
ए हुनेछ, नेताको घर घरमा ढुङ्गा पनि जानेछ।
78 सालै हो त, यो भएर होइन, यो कागजी गरेर भयो भनेर नेपाली टिभी त्यो राजनीतिसँग के भन्छ, जुन सरकार आयो त्यसको गीत गाउने जस्तो हामी होइनौँ दाजु। म चाहिँ जे हुन्छ भन्दैन, म हुँदैन भनेर बोलिदिइराख्दा म अहिले फेक भएँ रे। को फेक हो कि होइन त यहाँ काम गरेर देखाओस् न त एमसिसीले। ल भन्नु दाजु, काम गरेर देखाओस् दाजु, काम गरेर देखाओस्, हामी हेर्छौँ। अब कति छिट्टै चाहिँ फिर्ता लाँदैछन्, पठाउनु पर्ने बाध्यता चाहिँ हुँदैछ त्यो अनि मलाई बोलौँ है, अहिले नबोलौँ।
ए एमसिसी फेल गराइहालेको भए चाहिँ छिट्टै रियाक्सन हुन्थ्यो, कारबाही चाहिँ नेताहरूले नै हुन्थे
फेल होइन दाजु, यो फेल पासको कुरै छैन, एक्जाम दिएका हुन्, रिजल्ट त आउन बाँकी छ। यो कुरा त हजुरले फेल गराएको कागजी कुरो मात्रै हो, हामीलाई सोधेर होइन। अब ती पास गराउने नै सडकमा उफ्रिने छन् बोरोक बोरोक।
होइन। कति विश्लेषकहरूले र भविष्यवाणीकर्ताहरूले र हाम्रो पनि विश्लेषण के हो भने एमसिसी भनेको त नेताहरूको लागि चाहिँ बनारसी लड्डु भएर क्या मात्र, जस्तै हेर्दा आकर्षक खाउँ खाउँ लाग्ने, खाइसकेपछि बान्ता गर्नुपर्ने त्यति नमिठो भने त नलिउँ 60 अरबको कुरा छ, लिउँ लिउँ देशै बर्बाद बनाउने कुरा छ, जनताले मार्ने कुरा छ।
हो खर्ब होला,
अब यिनीहरूले अनुमोदन त गरिसके, अब जनताले र अर्को शक्तिले यिनीहरूलाई मार्ने भयो भन्ने डरले हिजोको जुन पास गर्दै गर्दा अनुहारमा उज्यालो नआएको थियो नि, कारण त्यही हो त।
म हेर्दिनँ कसैको कसले के गर्यो नि भनेर म हेर्नेवाला छुइनँ, फेक कुरालाई म पत्यार गर्दिनँ। अब भन्नुभयो अनुमोदन गर्यो, फेक अनुमोदनले हुन्छ? जनतालाई आँखामा छारो हालेर हुन्छ? यो भएकै छैन, रिप्लाई आउनु परेन भनेको दाजु। व्याख्यात्मक कुराको बारेमा त ढङ्ग ल्याउनु, एमसिसी पो हुँदैन भने अब त कसले बङ्ग्याई चङ्ग्याई घुमाई फराई तलाई माथि गर्ने, त्यो त मैले बोलेको होइन नि।
यो 12 बुँदे व्याख्यात्मक टिप्पणी चाहिँ गगन थापाको डिजाइन हो रे नि त।
हुँदैन दाजु, हुँदैन, पारित हुँदैन। अर्को कुरा तपाईँले के भन्नुभयो भने अब हेर्नुहोस् है दाजु, अब यिनीहरूलाई के हुन्छ भने यिनीहरू अब पास नगर्दा गाह्रो हुन्थ्यो भन्नुभयो, यो हुँदा गाह्रो भयो, यिनीहरूको राजनीति अन्त्य हो अब दाजु।
ए अब अन्त्य भयो,
बुझ्नुभयो नि, बाँदरको हातमा नरिवल हुन्छ, नपाउने नगुमाउने कुरो बुझ्नुभयो नि कुरा,
अब नगुमाउने भनेपछि नेताहरू अब घरको नै घाटकै हुने भए, अब चाहिँ देश बढ्ने भयो त्यसो भए।
त्यो त हो। अब देश बन्ने भयो।
तर नेपाली जनता चाहिँ छिटो जाग्नु पर्यो।
2081 सालबाट देशले फड्को मार्छ भनेपछि त एमसिसी आउने भयो, अब लगभग 2-3 वर्षमा देश अमेरिका हुने भयो भन्ने पनि मान्छेको कतिको सोच होला। मैले देख्दा उनीहरूको त्यत्रो परियोजना, यो पैसा यहाँ लागू पारित हुँदैन, जुन जुन देशमा छ त्यो सिरिया, सिक्किम, युक्रेन जस्तो खालको चाहिँ समस्या भइरहेछ। अझ सिक्किम नभनौँ, मिलेरै बसेका छन् अहिलेलाई। युक्रेन अफगानिस्तानीहरू यहाँ आए, भोलि हामी कहाँ जानुपर्नेछ? र महेन्द्र राजाले के भन्नुभएको थियो भने बाहिरियालाई नभित्राउनु, बाहिरिया भित्राउँदाखेरि सखाप पारिदिन्छ। टाउको भित्र जुम्रा पर्दै गर्दा त्यो जुम्राले त यति घाउ बनाउँछ दाजु, यति घाउ बनाउँछ। जुम्रा परेका लेडी ती बच्चा बहिनीहरू म देख्छु यहाँ स्याउ स्याउ हेर्दा पनि भुइँमा झरिराखेको जुम्रा देख्छु भनेपछि उनीहरूलाई थाहा छैन जुम्रा कुदिराखेको, यो स्थितिमा छन् अब।
यो नेताहरूको दाउपेचलाई पनि भविष्यवाणी गर्नु पर्यो, भविष्यवाणी होइन विश्लेषण पनि गर्नु पर्यो माताले।
हजुर हुन्छ, विश्लेषणै भनौँ न दाजु, भविष्यवाणी छैन।
म सोधेँ आज तपाईँको सडकमा त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही उसका युवाहरू चाहिँ आन्दोलनमा लगाइदिएछन्, एमाले काङ्ग्रेसहरू सबैले।
हजुर हजुर
सदनमा पनि भीमरावल एमालेबाट एकजना, माओवादीबाट देव गुरुङ लगायतका अर्कोहरू विरोधमा, अनि तपाईँका यता राप्रपाबाट राजेन्द्र लिङ्गदेन पनि सदनमा विरोध गरे जस्तो गरे। तर पास गर्ने बेलामा त यिनीहरूले त्यस्तो एक भए, एकै भए, जम्मा चारजनाले चाहिँ तपाईँको अनुमोदनको विपक्षमा मत हाले भन्ने कुरा छ।
सब एक भए अरे है, एक्जाम दिने बेलामा सबले दिए।
त्यो गर्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनले कहाँ मत हाले त्यो देखिएकै छैन।
अब यो नाटक होइन त के हो त यिनीहरूको यो चाल?
नौटङ्की नाटक हो, फिल्म हेर्नुहुन्थ्यो नि दाजु, फिल्मको कुराहरू चलिरहेछ अहिले बजारमा हल्ला, ठ्याक्कै त्यही हो, यो देखिसक्यो फिल्म। अर्को फिल्म हेर्दिनँ म, नेताको राजनीतिको फिल्म देख्दा यहीँ देखिसक्यो, धेरै अन्त बुझ्नै पर्दैन दाजु। यो चिजले अब यिनीहरू सखाप हुँदैछन्, हाम्रो राजनीति गयो भन्नेमा थर्र छन्। हिजो राति निदाएनन् रे भनेको सुन्दैछु, एकजना नेताको पिए आउनुभएको थियो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो अघि बिहान।
ए कोही नेताहरू निदाएनन् रे,
हजुर निदाएनन् रे, एकदम आपत छ अरे, मलाई पनि निन्द्रा लागेन हजुर केही चाहिँ।
अब के हुन्छ के हुन्छ, त्यही कारणले नेपाली जनताले मार्छन् भनेर यो सुरक्षाकर्मी बढाएको हो नि त नेताहरूले।
अब जति सुरक्षाकर्मी बढाए पनि होइन, जित त जनार्दन नै हो, जनता त जनार्दन नै हो।
जनता जनार्दन
त्यस कारणले दाजु ढुक्क हुनुहोस्, जनताको जित हुनेछ। र अब भनेको सेना, राजा र हाम्रो हिन्दू अधिराज्यको सम्भावना बढी, कुनै परियोजना सरियोजना हामी मान्दैनौँ। यिनीहरूको गणतन्त्र हेरियो छाडातन्त्र, यिनीहरूको विकृति व्यथिति हेरियो, हामीलाई कोही अब चाहिँदैन, हामीलाई चाहियो राजतन्त्र। राजा बिना अब हामी बाँच्न नसक्ने अवस्था भइसक्यौँ भनेर जनता सडकमा आउनेछन् र आइ नै राख्नेछन्। यस्ता परियोजना सरियोजना पारित यो पारित केही पनि हुँदैन, लान्छन् फर्काएर उतै लानुपर्ने बाध्यता हुन्छ। हजुर जिउ जिउ सकिएन, गर्न त गरेको थियो मानेनन् भनेर पठाइदिन्छन्। यता 5-6 अर्ब खाए अरे भने पनि सुन्दैछु।
यस्ता खालको राष्ट्रघाती सम्झौता गरे होइन, जनताहरू वास्तवमा धेरै निराश छन्।
क्या खुसी छन् कोही कोही त दाजु। अघि बिहान एकजना नेता नेतिनीले फोन गर्नुभएको थियो, ए उहाँ खुसीले हर्छ, ए माता नबोल्नुहोस् न युट्युबमा, मिलेन नि भन्नुभयो। के मिलेन, भएकै छैन, एक्जाम दिएको हो, रिजल्ट आउन बाँकी छ, कस्तो कुरा गर्नुहुन्छ हजुरहरू भने मेरो मनले त्यही भन्छ त दाजु, म के गरौँ अब, मेरै कुरा सबै सत्यता भनेर मलाई भगवान् पनि नमानौँ क्या, म मान्छे हो, मसँग आएको कुरा यसो बोलिदिएको मात्रै हो। अब यो एमसिसीकै चाहिँ भविष्यवाणी चाहिँ वास्तवमा गर्नु त्यति सुहाएको चाहिँ छैन वास्तवमा, किनभने म मान्छेको भविष्यवाणी गर्ने मान्छे, मलाई यो बाहिरको हावा दूर यो दुनियाँ पैसाको विकृति गरिराख्नु पर्ने जरे गर्दैछु।
तपाईँ माताले एमसिसीको होइन त देशको भविष्य गर्नुभएको नि, देशको भविष्य गर्ने त हजुरको कर्तव्य हो।
तर यिनीहरूले बिगारे। अब हुनुपर्ने यो 69 र 70 वरपर यहाँ धेरै कुरो भइहाल्नुपर्छ, नत्र देश डुबो भन्दा फरक पर्दैन।
ए अनि जस्तै यो नेताहरूको भविष्य के होला त?
हजुर
जस्तै नेताहरू त नाङ्गे नि एमसिसी मार्फत, उनीहरूको सारा काला करतुतहरू बाहिर आयो नि त जनताको उसमा।
हजुर नानी, अझ आउन बाँकी छ
अब जनतामा नेताहरू चाहिँ कुन मुद्दा लिएर जालान् वा यिनीहरूको भविष्य के होला त
यिनीहरू। अब फेरि होइन हेर्नुहोस् न, सकसै पर्यो त के गर्छौ नानी हो भनेर माफी मागेर जनतासँग कोही कोही यसको विरुद्धमा अब उठ्नेछन्। फेरि हामीले गलत गऱ्यौँ, अब हामी 30-32 दिन अथवा 1 महिना 2 महिना 3 महिना सकिएन ल ढुङ्गा हान्न थाल्यो है, हजुर गर्नेछन्, तर जित्छन्, हामी जनताले जित्छौँ, उनीहरूको जित हुँदैन, कुरो बुझ्नुभयो नि।
फेरि भनेर सोझा सादा नेपालीको मन जित्ने प्रयास गर्नेछन्।
अनि सकिनौ ठिकै छ त है, अब मान्नुहोस् न ल भनेर फोन गर्छन् पत्रकार दाजु, कुरा त्यसो छ।
सरसर्ती प्रचण्ड, केपी ओली अनि शेरबहादुर देउपा, वामदेव गौतम, भट्टराई होइन, माधव नेपाल, यो नेताहरूको भविष्य के छ अब नेपालमा?
हजुर दुनियाँ नचिनेका मान्छेको कुरो नगरौँ। माधव नेपालका ग्रह एकचोटि प्रधानमन्त्रीको योग देखिन्छ भनेर पहिल्यैदेखि बोल्दै आएको हो।
माधव नेपालको फेरि
हजुर फेरि यो पोहोर परारदेखि बोल्दै गरेको नै छु। अलिकति छोटो समय, लङ टर्म त छैन, उहाँ दुईचोटि हुनुपर्छ भन्ने कुरा उहाँको छ। केपी शर्मा ओलीको चारचोटि छ, तीनचोटि हुनुभयो, अझै एकचोटि। प्रचण्ड अङ्कलका ग्रह केही समय अगाडि त थिए जस्तो लागेर बोल्दै थिएँ, अहिले यतिखेर यसो अनुहार हेर्दा अब सक्यो कि क्या हो ग्रह भन्ने लागिसकेको छ। हजुर हजुर होइन, त्यता अझै छ है, नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै।
माधवको पनि सके जस्तै लाग्नु पर्यो।
हुन त उहाँले मलाई कहिल्यै पनि विरोध गर्नु भएन। म यो कुरो गर्दै गर्दा म अलिकति भन्छु, मैले हिन्दू धर्मका कुरा पनि लिएर उहाँ कहाँ गएँ, राजतन्त्रका कुरा पनि लिएर गएँ, उहाँले मेरो कुरालाई रिजेक्ट भन्ने गर्नु भएन, सुनि मात्रै राख्नुभयो, केही एन्सर भन्ने दिनु भएन। हामीले पनि कहाँ गलत गरेका छौँ र चाहिँ भन्नुभयो, हामीले कहाँ राजालाई नराम्रो भनेको छौँ, हामीले कहाँ पारसलाई नराम्रो भनेका छौँ भनेर भन्नुभयो।
महाकाली सम्झौता त छाती ठोकेर पास गरेको राम्रो गरे भन्छन् त फेरि माधव नेपाल।
अब यसो दाजु राजनीति कुरा नगरौँ दाजु, साह्रो सकस भयो। किन भन्नु न, म एउटा बोल्छु पैसाले अर्कै बोलिदिँदो रहेछ, होइन हुँदैन क्या। मलाई माधव नेपालले पनि जमानामा 12-14 वर्ष अगाडि राजनीति चाहिँ नगर्नु, भविष्यवाणी नगर्नु भन्नुहुन्थ्यो कि। म त्यतिखेर निकै भाइरल पत्र पत्रिकामा आयो, मलाई बस्न खान भएन जस्तै कमेन्टहरू गरेँ होला नि, त्यति बेला त्यस्तो साह्रो थिएन। मिडिया छ्यापछ्याप्ती आयो, मलाई मान्छेले दुःख दिए, दिगदार बनाए, त्यो कुरा सम्झिन्छु अहिले क्या।
अब बाबुराम भट्टराईको के छ?
अब उहाँका दिन गए, उहाँका सकिएका हुन् 3-4 वर्षदेखि नै।
मधेसवादी नेताहरूको जुन
फुट्छ फुट्छ टुट्छ बोलेकै छ।
कामै छैन
मधेसवादीमा राजेन्द्र महतोको ग्रह राम्रो छ, उहाँलाई भेटेकै छु, अझै होइन उहाँका ग्रह राम्रा छन्।
अझै।
उहाँ एउटा राष्ट्रवादी पनि हो, हिन्दूवादी पनि हो, म सिधै कुरा भन्छु।
ओहो ए
उहाँ राजाले निम्तो गर्दा पनि जानुहुन्छ, उहाँ राष्ट्रवादी हो, उहाँ सबलाई माया गर्नुहुन्छ। म राजेन्द्र लिङ्गदेनलाई सुनाइदिनु, ए राजेन्द्र महतोलाई सुनाइदिनुहोस्।
राजेन्द्र महतो, राजेन्द्र महतो
अब राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो तपाईँले, देखावटी नेता हो, देख्दा आहा राजाकै कुरा गरेको भन्ने, भित्र उहाँहरू कमल थापाकै लेभलमा पुग्नुहुन्छ।
तर राम्रो मान्छे हो, उहाँले मिलेर मिलाएर लान सक्नु भने हो, उहाँलाई सपोर्ट दिने केही
अनि यो बिचमा लिङ्गदेनजी सडकमा चाहिँ किन नआइदिएको होला नि त? अब सडकमा आएको भए त आज 2 करोड 91 लाख जनताले उसलाई साथ दिन्थे।
त्यही अचम्म भयो।
एमसिसी यो अहिले कागजी रूपमा एक्जाम पनि दिन पाउँथेन नि त, होइन र? यसमा के भन्नु?
रिप्लाई आउनै छ दाजु, केही भएको छैन, हो हुनुहोस्। अनि अर्को
अब युवा नेताहरूमा को भविष्य गरौँ? योगेश भट्टराई, गगन थापा, अब बुढाहरू त अब कति नै छ र, 2-4 वर्ष हुन् होइन? योगेश भट्टराई, गगन थापा, तपाईँको महेश बस्नेत, अनि अहिले मैले नै भने राजेन्द्र लिङ्गदेन, यिनीहरू अब सत्ता र शक्तिमा आउने सम्भावना प्रबल प्रचुर भएर आएका छन्।
के
के यिनीहरू राष्ट्रको पक्षमा छन् वा यिनीहरूको भविष्य के छ?
यिनीहरू राष्ट्रको पक्षमा केही छन् केही छैनन्। जस्तै पूर्व संस्कृति मन्त्री हुनुहुन्छ, उहाँको नाम नभनौँ, बुझिहालियो होला। उहाँले जनताले तिर्छन् त, तिर्नेले तिर्छन् त, तिर्नुपर्छ त भन्नुभयो। मन्त्रीज्यूले त हो बोल्ने, अभर परेको छ यहाँ कोरोना भनेको छ, मान्छेका लास आएका छन्, उहाँले त्यसो भन्नुभयो। मलाई त्यो शब्द उहाँको मन परेन, पटक्कै मन्त्रीले बोल्ने त्यो शब्द होइन। अब अर्का एकजना मन्त्री भन्नुभयो, उहाँ काङ्ग्रेसका हुनुहुन्छ, उहाँले आरोप लाउनुभयो दरबार हत्याकाण्ड राजालाई, प्रमाण पुर्याउन नसक्ने कुरा किन उहाँले बोल्नुभयो, त्यो कुरा पनि उहाँले प्रमाण पुर्याउनु पर्छ।
त्यसको दुष्परिणाम उहाँले भोग्नुपर्छ जनताको।
भोग्दै हुनुहुन्छ, कुहिसको लम्पसार भएर जुत्ता फुकालेर राजालाई ढोग्या पनि देखियो त अङ्कल तपाईँको त। यी नजिकै हो घर, फेरि धेरै हल्ला गर्नु हुँदैन, मैले बाहिर सुनेर चिच्याउलान्। अब अर्को कुरो कसको भन्नुभयो, महेश बस्नेत। अब महेश बस्नेतसँग नेकपा जोडिँदै गर्दा नेकपा त टेकपा हो हजुर भनेर यहाँ भिडियो कल गरेँ। एकजना नेतिनी बहिनी नै आउनुभएको थियो, दिदी हो कि बहिनी, मलाई दिदी भन्नुभयो, हेराउन बोल्दाखेरि उहाँले फुट्दैन फुट्दैन फुट्दैन, कहाँ यस्ता कुरा, तपाईँ कम्युनिस्ट हो, मलाई के विश्वास गर्नुहुन्छ र, हेर्दै जानुहोस् यो टुक्रा टुक्रा हुन्छ भने 6 7 8 9 महिना 10 महिनापछि फुट्यो होला, लगभग कति महिनामा फुट्यो। उहाँसँग बोलेको मैले सर ठ्याक्कै नै सम्झिएकै छु। उहाँलाई राम्रो कुरा भनिदिँदा उहाँ खुसी हुनुहुँदो रहेछ, उहाँलाई मैले जे देखेँ त्यो भनिदिँदा उहाँ दुःखी हुनुहुँदो रहेछ। अब अहिले एमसिसी फेल भयो त ए पास हुन्छ भन्तिस् त तँलाई सिद्धियम भनेर दुई चारजना कार्यकर्ता नै हुँ भन्थे, धम्की आएको आइ नै छ। अब मलाई सेक्युरिटीको सुरक्षा कसले दिने त? हिजो अस्ति गृहमन्त्रीलाई मैले भने मन्त्रीज्यू पास गर्नु हुँदैन आएको।
ए हजुरलाई धम्की आएको आए गरो, को पात्रबाट यस्तो धम्की आयो त?
अब को पात्र भनेर म भन्दिनँ, कुपात्र को नभन्नुहोस्, कुपात्र हजुर
को पात्र? सबिता मातालाई पनि धम्की आयो।
आइरहन्छ।
ओहो,
कहिले पत्रकारको बारेमा आउँछ, ठुला पत्रकार छन् नि यहाँ नाम चलेका, उनका बारे उनका फ्यानले मलाई अलिअलि गाली गरेनन्, धन्य भ्यान पठाएर लगेनन् हजुर, अप्ठ्यारो मैले पठाएको धन्य भ्यान त कुरो बुझ्नु पनि। अब उहाँ चौकी नै जानुपर्ने अवस्था धन्य भयो, मैले लग्या हो हाल्नलाई, मलाई होइन। अब अहिले पनि मैले कुरो त्यो सत्य तथ्य तपाईँलाई के बोलेको भने एमसी यसो उहाँको कुराहरू सुनेर यिनीहरूले लोभ लाभले गरे झैँ गरेका हुन्, आपत परे जस्तो गरेर पास गरेका छैनन्, रिप्लाई आएको छैन। पास नगरेसम्म हजुरले यति बुझ्नु, मेरो दिमाग खुस्किएको छैन, म पटक पटक सेकेन्ड सेकेन्डका समाचारमा अन्तर्ध्यान गर्छु भनेपछि म सामाजिक अभियन्ता पनि हुँ। अर्को कुरा यो के हो, राष्ट्रवाद युवा युवती बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने जरुरी छ। अब जो हातमा हात मिलाएर यो राष्ट्रघातीलाई चाहिँ संशोधन गरेर पारित गरेर व्याख्यात्मक ढङ्गबाट पारित गरियो भनेर आवाज उठाएर, बुलन्द आवाज उठाएर अम्लो ठड्याइरहेका छन्। अब तिनीहरू नि दाजु पतनको बाटो भए सकिए, अब हाम्रा दिन आए।
सके सके। ए त्यसो भए म स्वयं
उनीहरूले नै सुरु गरेर यो अन्त्य भयो, सकिएन नि जिउ भनेर फोन लाउँछन् अमेरिकामा।
त्यसो भए नेपालमा दलगत पार्टीगत जो सबै नै त्यही पक्षमा छन् उनीहरू सके। अब के त स्वतन्त्र जो राष्ट्रिय झन्डा बोकेर आउँछन्, म मेरो परिवार र संस्थाभन्दा माथि मेरो देश भनेर जो स्वतन्त्र भएर चुनाव लड्छन् उनीहरू हाबी हुन्छन् त अब?
हाबी त्यसरी पनि हुँदैनन्, ती पनि पैसाको बिटोमै मक्ख पर्छन्, चाहे म हुँ चाहे हजुर। अब चाहियो हामीलाई राजतन्त्र कि सेना चाहियो हामीलाई? सेना भए पनि म खुसी छु।
होइन, राजा ल्याउन त जनता आउनु पर्यो नि।
होइन दाजु, अवश्य समयले ल्याइदिन्छ। यो फेलियर भएपछि त संविधान के त भन्दा 47 46 को सुहाउँदो छ, विश्वासिलो पनि छ, धेरै लामो समय पनि टिकेको छ भन्ने कुरा त्यहाँ बुझ्नुपर्ने हुन्छ। मैले त्यो पढेको कुरा सम्झिया हो हजुर, अहिले म पढ्दिनँ, म के हेर्दिनँ, म राजनीति विशेषज्ञ पनि होइन, भए त सत्य पनि बोलिन्थ्यो होला नि त, किन चाहिँ अहिले असत्य भनेर राखिरहेछ नि त मलाई फेक माता अरे होइन। आऊ न हौ, हेराउन तिमीहरूको फेक हो कि होइन, अहिले आन्द्रा भुँडी तिम्रो भुँडीभित्र के छ अहिले पत्ता लाउँछु, ल आऊ ल ल झुट बोलेर आएका हुन् कि सत्य हो, यहीँबाट चाल पाउँछु। म माला लगाएको छु, सत्य एउटा धार्मिक मान्छे हो कि म माछा मासु नखाने एउटा सात्विक भोजन गर्ने मान्छे हुँ। म देखावटी पहेँलो फेटा लाएर माता काम हो तिमीलाई सिध्याउँछु भन्ने मान्छे परेन।
होइन, एक निडर साहसी
हजुर दाजु, हजुर म देशको लागि लड्ने हो भनेरै काठमाडौँ आएको हुँ।
साहसी देशभक्त र सत्य तथ्य भविष्यवाणी गर्ने र देशको सवालमा भविष्यवाणी भन्दा पनि अझ माथि उठेर देश बचाउनलाई लागि पर्ने सबिता माता हो तपाईँ।
हजुर देशभक्त त कति हो कति बोलेको छु, लागि परेको छु, त्यही हो कुरो हो। भविष्यवाणी भन्दा पनि माथि उठेर बोलेको छु, सबै बोलेको कुरा भविष्यवाणी हुँदैन।
बोल्नु भएको छ, हुँदैन हो।
कुरा बुझ्नुभयो? मिलाएर बुझौँ है यो कुरो।
ल, यो एकदमै यसको लागि 2 करोड 91 लाख जनता र नेपाल आमा तपाईँप्रति सदा सर्वदा गर्व गर्नेछिन्, गर्व गर्नेछिन्, गर्व गर्नेछन् जनताले पनि।
हुनुहुन्छ भन्ने आशा मात्रै राख्दछु। हजुर हजुर, म सडकमै जाँदैछु। अब सडकमा गएर संविधान, बालुवाटार लगायत राष्ट्रपति भवन लगायतका यी ठुल्ठुला संरचनालाई म ध्वस्त बनाउन जाँदिनँ।
ए सबिता माता आफै अब सडकमा पनि आउँदै हुनुहुन्छ।
म अब आउँदै, हजुर आउँदैछु, भोलि नै जाँदैछु 17 गते।
यो नेतृत्वमा म मनोज सापकोटा सदा सर्वदा तपाईँसँग हुनेछु।
हजुर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, हामी कुरो गर्छौँ। अब अर्को कुरा छ, म ढुङ्गा बोक्दिनँ, ढुङ्गा बोकेर पुलिसलाई हान्दिनँ, गाली गलौज गर्दिनँ। अब नेताका घर घर जाउँछु, जो राष्ट्रघाती नेताहरू छन् उनीहरूको घर घर धाउँदैछु म। किन यो गलत हो अङ्कल, फिर्ता पठाउनु पर्यो भन्न पनि कस्ता रहेछन् कुरा जाने।
अब जानुहुन्छ, यसमा पनि तपाईँ र मेरो साथ हुन्छ। म त गइसकेको छु, म हिजो प्रचण्ड घर गएको थिएँ, अस्ति गगन थापा गएको थिएँ।
गएँ दाजु, धेरै गयो। हजुर
अब अलिकति हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
लु नमस्कार, धन्यवाद दाजु, हवस् धन्यवाद।